श्रीमतीज्यूले चलाउनुहुन्छ गाडी र उहाँले घुमघाम क्या खतरा देखेछ ल।
घुमघाम गरेर आइयो।
नमस्ते, म चाहिँ कृष्ण भण्डारी, नमस्ते। अनि यता मेरो श्रीमती करुणा भण्डारी, नमस्ते।
करुणा भण्डारी नमस्ते।
उता हाम्रो माम, नमस्ते। पपकर्न ल्याएर छोडेको छौँ हामीले। अब हामीले अर्डर गर्छौँ सेकुवाहरू। अहिले हामी तपाईँहरूलाई सेकुवा खाएको भिडियो पनि केही समयमा देखाउनेछौँ। यहाँनिर चाहिँ सेकुवा यो फेमस हो यो।
हाम्रो आज
हामी चाहिँ प्रायः जसो फ्यामिली ग्यादरिङहरूमा यो ठाउँमा आएर खाने गरेका छौँ। यो चाहिँ धरानबाट ल्याएको बङ्गुर हुन्छ, कालो बङ्गुर हुन्छ, तर ठिक छ खाँदाखेरि यो
गाजर चामल
आयो
एकदम
चामल खानु
कोइलामा पोलेर।
ल
यहाँ चिकन छ, यहाँ मैले छुनु हुँदैन किनभने
हात नहाल है।
आमाले पोर्क खानुहुन्न आमाले, त्यही भएर मैले यहाँ अहिले हात हालेको छुइनँ। तर यो हाम्रो लागि यही मिठो छ है साथीहरू, चिकनभन्दा।
खान्छ यति भइसक्यो।
अझै मगाइदिउँला नि खाना।
आमा यो लैजानु त मोमो एउटा त कता पुग्यो भन्नुहुन्छ मोमो नखाइकन दुईवटा मासु खाएर पुगिन्छ। हावाको नखाने
वाटर भने
मोमो आमाले तानिदिनु त
चिसो पानी पाउनु वाटर क्या
त्यो पिरो त्यता त्यसैमा खानु त
पाउने
लग्नु नि त म भयो भोलि खानामा प्याज
दिइराख्नु भयो भने हुन्थ्यो आमाले मोमो। अहिले प्याक गरिदिन्थ्यो उनीहरू, प्याक गरिदिन्थ्यो। त्यो जुरो हामी नसमाइकन तपाईँले त्यहाँ राख्नु त अहिले भोलि तपाईँले खानुहुन्छ।
मोमो सकायो, अब पिज्जा आयो। साथीहरू तपाईँहरूलाई पनि मनपर्छ भने आउने आमाको पिज्जा एउटा खानु न आमा, पुग्दैन न आमा, चिज धेरै भनेको झन् चिज चाहिँ थोरै हालिदिन्छु। मिठो छ पिज्जा
हाम्रो आदरणीय दर्शकहरू ल अहिले हेर्दै हुनुहुन्छ, यो मान्छे जुन खाइरहेको छ यो सबै गर्ने कुराहरू उसले सबै सक्छ र ऊ चाहिँ 6 महिना सुत्ने 6 महिना खाने भनिदिएर अनि 6 महिना भाइले के ल्याइदिन्छ यहाँ फेरि के भनेको थियो ल?
के ल्याएको बाबु यो? ए साँच्चै फेरि बिरामी भनेको त।
बिरयानी भनेको थियो।
बनाएर त
त्यो बिरयानी र पोको पारेर मिल्दैन हो, यहाँ त खान सक्दैन त। अब
यो चाहिँ मम्मी र यो चम्चा छुट्टै राख्नु भयो भने थियो। आमा र तपाईँहरू थोरै थोरै खानु न, तातो खाना जस्तै हो क्या त्यो, खानुपर्छ अलिअलि।
बिरयानी त आमाहरूले
तपाईँहरूको खानु चिकन बिरयानी होइन।
चलाउनुहुन्छ गाडी र उहाँले घुमघाम गर्दै गर्दै हाम्रो यहाँ माम हुनुहुन्छ, आमा हुनुहुन्छ।
घुमघाम गरेर आइयो, राति भयो, सबै खाइयो,
अनि खाएर मामलाई मिठो लाग्यो सेकुवा आज?
मिठो छ, मिठो भयो।
मिठो छ है, त्यही त एकदम खुसी हुनुहुन्छ माम र आमा। अनि अब
माम र आमा खुसी भएपछि त्यस्तै हामी दुईजना पनि एकदम खुसी।
खुसी गाइस, एकदम खुसी लाग्यो खाइयो आमाहरूसँग।
आमाहरू खुसी भएपछि हामी त्यस्तै खुसी, एकदम राम्रो रमाइलो लाग्यो।
हामी बुढाबुढीलाई खुसी पारेपछि तिमीहरू केटाकेटीलाई आशीर्वाद
त्यही त।
हामीलाई झन् एकदम
आशीर्वाद।
झन् राति त आनन्द हुन्छ।
अनि भइसक्यो है
दिउँसो भिडभाड भएर यस्तो जाम हुन्छ जता गयो नि होइन,
है। क्यासी अगाडि सेतो भूत आयो भने के गर्नुहुन्छ डराएर रोक्नुहुन्छ? त्यो चाहिँ हानिदिने गाडीले।
के हुन्न के हुन्छ र।
किन हान्नु नि, रोग साथी भनिदिन्छ नि।
भूतलाई साथी भन्ने? ए भनेपछि
त्यसो भन्ने कि थरथर कामेर,
म्याम फेरि अहिले
थरथर कामेर ब्रेक हान्नै छोडेर।
भोलि गाडी पुरै सर्भिसिङ गर्नु पर्ला नि फेरि।
मलाई देखाउनु उहाँ ट्राफिकले उहाँ मलाई
मलाई उसले अहिले भूत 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 भूत
हल्लाउनु भिडभाड भएर कति हैरान हुन्छ। हम त अहिले त के को डर लाग्नु, केही लाग्दैन।
डर लागेछ राति छैन नि।
गाडीमा हिँड्न त खुट्टाले हिँड्दा पो डर लाग्छ त, चोर आउँछ कि।